Hello everyone, welcome back. I started a new set of videos on simple essays and stories. So this is the second video in that. So this one we will talk about daily routine. Okay, so this is about daily routine. Dainiki. Dainiki comes from din. Din is day. Dainik means daily and Dainiki means daily routine. Okay, let's begin. म बिहान 7 बजे उठ्छु। म बिहान 7 बजे उठ्छु। I wake up at 7 a.m. in the morning. Bihana is morning. म बिहान 7 बजे उठ्छु। त्यसपछि दाँत माझ्छु र नुहाउँछु। त्यसपछि दाँत माझ्छु र नुहाउँछु। 8 बजे नास्ता खान्छु। 8 बजे नास्ता खान्छु। नास्ता खाएपछि एकछिन टिभी हेर्छु। TV is the English word. So नास्ता खाएपछि एकछिन टिभी हेर्छु। In Nepali also we say TV. नास्ता खाएपछि एकछिन टिभी हेर्छु। 9 बजेतिर म स्कुल जान्छु। School again is an English word. It's also used in Nepali. 9 बजेतिर म स्कुल जान्छु। दिउँसोको खाना म स्कुलको खाजा घरमा खान्छु। दिउँसोको खाना म स्कुलको खाजा घरमा खान्छु। म 5 बजेसम्म पढ्छु र त्यसपछि घर फर्कन्छु। म 5 बजेसम्म पढ्छु र त्यसपछि घर फर्कन्छु। कहिलेकाहीँ म जिमखाना गएर कसरत गर्छु। Gymkhana also comes from the English word gym. So here we just creating a Nepali word out of that, okay? So कहिलेकाहीँ म जिमखाना गएर कसरत गर्छु। यदि जिमखाना गएँ भने म बेलुकी 7 बजे घर आइपुग्छु। कहिलेकाहीँ म जिमखाना गएर कसरत गर्छु। यदि जिमखाना गएँ भने म बेलुकी 7 बजे घर आइपुग्छु। घर आएपछि खाना बनाएर खान्छु र गृह कार्य गर्छु। घर आएपछि खाना बनाएर खान्छु र गृह कार्य गर्छु। सुत्नु अघि फेरि एकचोटि टिभी हेर्छु। सुत्नु अघि फेरि एकचोटि टिभी हेर्छु। धेरैजसो म 11 बजे सुत्छु। धेरैजसो म 11 बजे सुत्छु। Okay, so the full essay I will read twice. म बिहान 7 बजे उठ्छु, त्यसपछि दाँत माझ्छु र नुहाउँछु। 8 बजे नास्ता खान्छु। नास्ता खाएपछि एकछिन टिभी हेर्छु। 9 बजेतिर म स्कुल जान्छु। दिउँसोको खाना म स्कुलको खाजा घरमा खान्छु। म 5 बजेसम्म पढ्छु र त्यसपछि घर फर्किन्छु। कहिलेकाहीँ म जिमखाना गएर कसरत गर्छु। यदि जिमखाना गएँ भने म बेलुकी 7 बजे घर आइपुग्छु। घर आएपछि खाना बनाएर खान्छु र गृह कार्य गर्छु। सुत्नु अघि फेरि एकचोटि टिभी हेर्छु। धेरैजसो म 11 बजे सुत्छु। One more time. म बिहान 7 बजे उठ्छु, त्यसपछि दाँत माझ्छु र नुहाउँछु। 8 बजे नास्ता खान्छु। नास्ता खाएपछि एकछिन टिभी हेर्छु। 9 बजेतिर म स्कुल जान्छु। दिउँसोको खाना म स्कुलको खाजाघरमा खान्छु। म 5 बजेसम्म पढ्छु र त्यसपछि घर फर्कन्छु। कहिलेकाहीँ म जिमखाना गएर कसरत गर्छु। यदि जिमखाना गएँ भने म बेलुकीको 7 बजे घर आइपुग्छु। घर आएपछि खाना बनाएर खान्छु र गृह कार्य गर्छु। सुत्नु अघि फेरि एकचोटि टिभी हेर्छु। धेरैजसो म 11 बजे सुत्छु। Okay, see you next time.